हेर्नुहोस् है, यस्तो हुन्छ गिलो रोटी भने। चिल्ला चिल्ला भने पुरा चिल्लाउनु चाहिँ होइन, यो गिलो रोटी हो। र हाम्रो मेरो खालि हाम्रो वाइफ भन्नु आउँदो रहेछ,
हाम्रो बुढी।
मेरो वाइफको फेभरेट होइन। तर यस्तो हुन्छ, उसलाई म सिकाउँछु एक दिन होइन, कसरी मजाले चिलिक्क पल्टाउनु पर्ने होइन। तपाईँलाई मनपर्छ गिलो रोटी? र यो हाम्रो बिहानै कति अहिले कति बजिरहेको छ भनेदेखि तपाईँको 7:25 गइसकेको छ। बनिसक्यो?
बनिसक्यो।
ए कतिखेर खाने अन्त? के भयो आमा? आमा के भयो? देख्यो भयो आमाले बनाइदिनु खोज्दैछ। ए आमाले बनाएर मैले चाहिँ आमालाई खोजेको होइन। ए कस्तो खतरा छ नि मेरो आमा भाइ। यो चाहिँ हाम्रो सुङ्सलाई चारो दिनु गएको। हेर्नुहोस् ब्युटिफुल, एकदम स्मुथ डे भइरहेको छ आज। स्मुथ डे, राम्रो सफा दिन होइन। सफा आकाश त छैन तर एकदम शीतल दिन भइरहेछ। अन्त पहाडहरू पनि कुहिरोले ढाकिरहेछ है। मजाको हाम्रो गाउँ भर्खरै मान्छेको निन्द्रा खोलिँदैछ, सबैको आफ्नो आफ्नो काममा व्यस्तता है। यस्तो छ है। र धेरै दिनमा ब्लग ल्याएँ मैले होइन। ब्लग नबनाउनुको कारणहरू पनि थुप्रै छ। र कारणहरू के हो भनेदेखि अब व्यस्तता लाइफमा यस्तै हुँदो रहेछ होइन। हुनु मेरो एक्सक्युज पनि हुनसक्छ यो, तर अब तरै पनि व्यस्तता छ होइन। अब मैले बिहे गरेदेखि जब मैले आफ्नो काम पक्रेँ तबदेखि चाहिँ यो भ्लग यो भिडियोजहरू भन्ने चाहिँ एकदमै कम्ती भएर गयो र आफूले आफूलाई समय दिन पाएको छुइनँ, राम्रो क्वालिटी कन्टेन्ट नै दिनु पाएको छुइनँ होइन। क्वालिटी कन्टेन्ट चाहिँ दिनु पऱ्यो नि त, बित्थामा ब्लग बनाउनु भएन नि त। बित्थामा क्वालिटी कन्टेन्ट दियो भने पो मान्छेले हेर्छ, रुचाउँछ, मन पराउँछ। बित्थाको भिडियो बनाएर त होइन, तपाईँहरू पनि भन्नुहुन्छ ए यो भाइले के वाक्कै बित्थाको भिडियो बनाएको भन्छ होइन। अनि त्यही हो है, आजको यस्तै नर्मल ब्लग छ। तपाईँले मलाई अहिले पनि कतिजनाले बाटोमा सोध्छ भाइ के हो भिडियो बनाउँदैन त हौ भन्छ। खासमा चाहिँ मैले पहिला चाहिँ के बनाउँथेँ भन्दाखेरि कमेडी भिडियोजहरू बनाउँथेँ। अनि त्यो कमेडी भिडियोजहरू साथीहरूसँग बनाउँथेँ, कभर भिडियोजहरू बनाउँथेँ। तर बिचमा चाहिँ के भयो भनेदेखि फेरि साथीहरू छुट्टियो होइन, र मैले छोडेको थिएँ। त्यहाँदेखि बिचमा फेरि भ्लग बनाउनु थालेको थिएँ। अनि भ्लग बनाउँदा बनाउँदा फेरि भ्लग के भयो भन्दाखेरि फेरि त्यसरी डिस्कन्टिन्यू भयो। र मेरो वाइफ जब मैले बिहे गरेँ तबदेखि चाहिँ हामीले के गर्यो, सर्ट कमेडी भिडियोजहरू बनाउनु थालेँ क्या। अनि धेरै राम्रो भइरहेको थियो। र त्यो सर्ट कमेडी भिडियोजहरू चाहिँ फेरि बनाउनु छोडेँ होइन। वाइफसँग जुन चाहिँ बनाउँदै थिएँ फेरि किन छोडेँ भनेदेखि चाहिँ बिचमा गएर चाहिँ के भयो, म हरेस खाएँ। हरेस किन खाएँ भनेदेखि पेज ह्याक भयो मेरो होइन। राम्रो ग्रो हुँदै थियो मेरो, मोटामोटी 1 लाख 2 लाखहरू भ्यू आउँदै थियो फेसबुकमा र युट्युबमा त आइरहेको पनि थियो, तर पनि मैले बनाउनु छोडेँ क्या। एक प्रकारको मनमा हरेस बनायो। फेरि अहिले फिलहालै म बनाउँदैछु त्यो भिडियोजहरू होइन, फेरि नयाँ फिलहाल बनाउँदैछु। मेरो युट्युब च्यानल चाहिँ अहिले मैले अलग्गै सर्ट हाम्रो कमेडी सर्ट भिडियोको लागि मात्रै अलग्गै बनाएको छु, मिस्टर एन्ड मिसेस रसाइली भनेर। र हाम्रो पेज पनि छ मिस्टर एन्ड मिसेस रसाइली, हाम्रो इन्स्टाग्राम आइडी पनि छ होइन, त्यसको पनि म दिन्छु, तपाईँले फलो गर्नुहोस् होला। र हाम्रो कन्टेन्ट मन पराइदिनुहुन्छ भने म आशा राख्दछु। र यही हो मेरो अहिलेभरिको जुन चाहिँ मेरो यो ग्यापको कहानी चाहिँ। र कोसिस गर्दैछु फेरि यसलाई म कन्टिन्यू दिन्छु भनेर होइन। र तपाईँहरूले पनि साथ दिनुपर्छ यसलाई। अनि साथ कसरी दिनुपर्ने भनेर लाइक, सेयर अनि सब्सक्राइब समय पाएको बेलामा टटक्क हेरिदिने होइन। मन परे सेयर गरिदिने, मन नपरे डिसलाइक गरिदिने, डाइरेक्ट कुरा छ होइन। मेरो भिडियो मन पराउनु पर्छ भन्ने पनि छैन, किनभनेदेखि कसैलाई सबै एकजना एउटै हुँदैन, मनपर्छ भन्ने पनि छैन होइन। लु नि त अरू कुरा हेरौँ है अब। हेलो गाइस, र पहिला चाहिँ हाम्रो घर कहाँ थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई बताउँछु है आज। हेर्नुहोस् है होइन, सुनिदिइराखौँ अब कसरी के भयो र अहिले कहाँ छ। अहिले चाहिँ हाम्रो घर यहाँ छ है, यो तपाईँले देखिराख्नु भएको छ होला, त्यो हाम्रो अहिले घर। पहिला चाहिँ हाम्रो घर कहाँ थियो र कसरी के भयो, हाम्रो लगभग 98 सम्म चाहिँ हाम्रो घर चाहिँ यो जग्गामा थियो। यस जग्गामा जो हाम्रो आमाको सिधा जमिन चाहिँ हाम्रो आमा यहाँ के खोज्नु रहेछ फर्सेको, यहाँ सिधा थियो, यो जग्गामा थियो होइन। यो सानो घुम्ती छ, घुम्ती भन्दा कटेरो जस्तो। हाम्रो नेपालीहरूको समाजमा चाहिँ होइन प्रायः अब कति पर्सेन्ट मान्छेकोमा चाहिँ कटेरो हुनैपर्छ अरे क्या। त्यो हो क्या, फाल्टो फाल्टो लोभ गरेको कुराहरू राख्ने, अब पुरानो फ्याँकिएको कुराहरू हो। र यहाँ थियो। या कसरी चाहिँ यहाँबाट हामी हट्नु पऱ्यो भनेदेखि चाहिँ यहाँ चाहिँ हाम्रो 98मा चाहिँ यही पर देख्दै गरेको बालासन खोलाले चाहिँ सत्तै गरेर बगाएको हो। र त्यस पश्चात चाहिँ हामी फेरि त्यसकै साइडमा हामी यहाँ सर्यौँ हो। अन्त यी जमिन त छ तर घरको अवशेषहरू एउटा पनि छैन हो। र यी आमा एक्सर्साइज गर्दै जानुहुँदैछ, तपाईँहरूले सुनिहाल्नु भयो होला। अब कस्तो भएको थियो त्यतिखेर भनेदेखि हामीलाई थाहा छैन, हामी त सानो सानो थिएँ। म त अब एक प्रकारको केही पनि त्यो फिल छैन, तर आफ्नो हाम्रो आमा बाबालाई चाहिँ, मेरो आमा बाबालाई चाहिँ एकदमै दुःख लागेको थियो त्यतिखेर, त्यो टाइममा चाहिँ हो। त्यो हेर्नु सक्नुहुन्छ। केमा पानी हाल्नु त?
सुँगुरको चारोमा, सुँगुरको खोरमा।
हाम्रो आमा क्यामेरा दिएको जस्तो स्टाइल स्टाइलमा आउँछ नि। टाउकोमा चाहिँ के बाँध्नु भएको फेटा?
त्यो के गर्नु र, आदतै भयो।
बाई बाई के सब यतार बङ्गाल स्कुल जान्छ यो चाहिँ होइन, हाम्रो फेमस एक टाइमको बङ्गाल हाई सेकेन्ड्री स्कुल। म पनि त्यहीँ पढेको। मेरो छोरा भन्दा पनि मेरो दाजुको छोरा हो, मेरो छोरै पऱ्यो नि त, झन्डै लड्यो, झन्डै पात्ता न्याङ भन्यो।
नभन त।
हाम्रो चाहिँ यो हो कटेरो होइन, यो सुँगुरको खोर।
अनि यसरी किलिङ गर्छ।
ए पानी हाल्नु पऱ्यो नि त यसरी। अब ए हाम्रो तिनवटा सुँगुर छ है, यस्तो मजाको भइसकेको छ। यसरी चाहिँ पानी हालेर यिनीहरूको मलहरू चाहिँ बगाइन्छ होइन।
त्यहाँनिर बनाउँदैछ त जान्छु डरमा हाल्छु होला।
केराघारी पनि पुरै छ होइन। ए पानी यसरी आउँछ। आमा सुँगुर पहिलादेखि पालेको नि हामीले है।
पहिल्यैदेखि पालेको। अन्त
यहाँ पहिला हाम्रो घर थियो है आमा, भनिदिइहाल्नु न।
पहिले हाम्रो यहाँ पुरानो घर थियो, खोलाले बगाएको
कहाँ 2000 हो, 1998 हो।
1998मा हो। त्यहाँबाट अनि यतापट्टि किनेको, पैसा पनि थिएन, दुःख गरेर किनेको हो। आफूले धान बेचे के अरे रोपेर बेचेर किनेको, दुःख गरेर। कुनै सरकारबाट सहुलत पाएन। पाउनु त पाएँ केन्द्र सरकारबाट 20,000 भन्दै भयो।
दाजुभाइ
मकै नखानेलाई पनि दिनु।
मेरो बाबा नि काका के भयो, मजाले हेर्नु त।
गलेर भुट्यो खै पर्छ एउटा
आज के भयो केटालाई भिडियो बनाएको बनाएछ भन्दैछ बाबाले। आमा खाजा खानुभयो?
खाएँ
के खानुभयो?
रोटी।
रोटी हो खाके मोटी नै हो जाऊ कि हाफ। हेरौँ है मेरो श्रीमती के गर्नुहुँदैछ, हेरौँ है। पुरै रेडियो बजाइरहेको छ हो। श्रीमती के गर्नुहुँदैछ?
क्रिम लगाएको हल्का, पुरा ड्राई भएको।
क्रिम?
हजुर,
लु भयो त अब उठ्ने बित्तिकै क्रिम हुनु
ड्राई भइरहेको छ नि त स्किन। क्रिम मात्रै लगाएको, क्रिम लगाएको।
क्रिम हो। खोइ हाई फाइभ। यस्तै छ हाम्रो जिन्दगी। उसलाई फेरि अलिकति काली निस्किनु हुँदैन, अलिक गोरी नै निकाल्नुपर्छ, त्यहाँ यतापट्टि एउटा खिचेको। लु खाजा खाइदिउँ, खाजा खाइदिउँ। यसको खाजा खाइदिउँ। के बनायो तिमीले? गिलो रोटी बनायो है, मलाई रोटी म दुइटा मात्रै दिउँ, म ज्यादा खाँदिनँ।
तिनटै त छ।
तिनवटा छ, देऊ न त, किन फ्याँक्नु है। रोटी खाउँ रोटी।
रोटी,
सब्जी के को छ?
भेन्डी,
ओ my favourite, oh भेन्डी एन्ड आलु हो।
आलु भेन्डी।
तपाईँहरूलाई मनपर्छ भेन्डी? भेन्डी मलाई साह्रै मनपर्छ, एनी टाइम फेभरेट है बुढी भेन्डी। तिम्रो चाहिँ के हो? जेहेर।
जहेर खाने से मर जाएंगे।
भेन्डी भनेपछि अब हेर्नु अचम्म कुरा एउटा के छ थाहा छ तपाईँहरूलाई? अचम्म कुरा चाहिँ उसलाई भेन्डी यसरी फ्राई गरेर मन पर्दैन, दालमा चाहिँ मनपर्छ। चक्कै पर्नु छ त। आयो खोइ तिम्रो रोटी चाहिँ अन्त चिल्ला किन थरी थरीको पाकेको थाहा छ तपाईँलाई? यो चाहिँ यता छ गिलो रोटी, यता छ रोटी। हो, उसको सबै यो किन भएको भन्दाखेरि उसको
दाँतले गर्दा
दाँतको बानी व्यवहारले गर्दा।
बिहान बिहान यस्तो गिलो रोटी खानुपर्छ।
मिठो खै चाख्दिनँ गिलो रोटी। तिम्रो हातको खान्छु कि म आफै टिपेर खान्छु। केटीहरूले क्यामेरा गरेर चाहिँ किन अम्ली यस्तो अगाडि ल्याएको क्यामेराको छक्कै पर्छ म त। ऊ फेरि आयो
आएको छैन।
यस्तो अरे क्यामेरामा अम्ली त यहाँ देखिरहेको छु हो। खै सब्जी कस्तो? ए के यो गिलो न गिलो,
रातको रोटी भएर अर्को खानु न अन्त।
म खाँदिनँ, काचा काचाको भन्दैन। बिहान चाहिँ रोटी नै ठिक छ है।
हजुर,
बिहान बेलुका कि बानी पनि भएछ रोटी खाने हो। मोदी सरकारको फ्री आँटाको हो रोटी हो यो चाहिँ।
म चाहिँ आलु आलु खान्छु।
बुढी मेरो बाउले अहिलेसम्म मलाई धम्की दिन्छ, पड्काउँछु नि अहिले पनि भन्नुहुन्छ, हो कि बा भन्दा?
तेरो अलिक उयो गर, खानेकुरामा चाहिँ पुरै त कम्प्लेन नगर, जस्तो पकाएको छ त्यस्तै खानु।
बुहारी त 1.5 वर्ष मात्रै भयो बाबा बिहा भएर आएको, म त तपाईँले जन्माएको कति 32 वर्ष भइसक्यो त म त।
एउटै हो, बहिनीलाई बुहारी एउटै त हो होइन?
यता सोच्दैछ।
1.5 वर्ष भनेर बुहारीलाई हेला गर्नु।
छुर्पी क्विन हो, दिनमा मोटामोटी 1000 रुपियाँको छुर्पी खानुहुन्छ।
1000 रुपियाँ
चबाको चबाई चबाको चबाई गर्नुहुन्छ भन्नु न। आयो
त्यो घरमा चाउमिन ए ला चाउमिन छुर्पी खाँदा पनि रिसाउँछन्।
चाउमिन।
राजनिवास खायो खायो भनेर राजनिवास छोड्दै छुर्पी खाएको त्यो पनि नखा, पैसा सक्यो, महिनामा 6000 खान्छ भन्छ।
आयो आज के पकाउने आमा 12 बजी?
12 बजी रातो पालङ्गेको साग, तिते करेला, तेरो मुख हुन्छ तितो हो। अन्त बेसी पत्र पत्र बोलिस् भने करेला हालिदिन्छु मुखमा। अरू भयो।
उयो ल्याउनु न मिट
मलाई मिट खाएर धक्क धक्क गर्ने लागा भन्छस्।
कुखुराको।
ढुक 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 ढुक।
तिते करेला चाहिँ मन पर्दैन तपाईँहरूलाई? मनपर्छ? मन ठ्याक्कै मन पर्दैन।
मलाई चाहिँ मनपर्छ।
फेरि स्टार्ट भयो छुर्पी चर्माउनु, दाँत पनि डल्लै झर्छ होला मेरो आमाको। भयो बुढी खाइसक्यौ? मेरो बुढी चाहिँ एकदमै स्लो खान्छ होइन, म चाहिँ फेरि एकदम फास्ट, ठिक अपोजिटमा छु म चाहिँ। म एकदमै फास्ट, बुढी चाहिँ एकदम स्लो। बुढी कछुवा, म के हो
भ्यागुता।
भ्याकुता अरे। अहिले धुवा भेट्छ नि भ्याकुता अरे। हेर्नु भ्याकुता चाहिँ आफै यस्तो छ हो, भ्याकुताको नानी यस्तो छ, मलाई भ्याकुता अरे नै हो। उयो भन्छ नि हौ खरायो खरायो, तिमी म खरायो हो, स्पिड कुद्छु नि म।
म कच्चा म कच्चा तपाईँ भ्यागुता।
हो डिटीको सो आउँदैछ है रेडियोमा। डिटी पहिला कुन चाहिँ हेर्थ्यो? डिटी र के हेर्थ्यो अरे तिमीले?
जिटी भवना।
डिटी भवना त खोइ आजकल त आउँदैन त है।
भवना कहाँ जानुभयो?
यो पनि सब्जी धेरै छ त अन्त, खाँदैन त ग्यास हुन्छ।
भवना कहाँ जानुभयो?
बाबाहरूले दिनु पर्थेन?
फ्रिजमा थियो, मैले हेरिनँ।
फ्रिजमा त एकपल्ट हेर्नुपर्छ नि अन्त मजाले। बिचरा दाँत बिचरा म भन न
बिचरा म।
साथी हो होइन। आज यही तिते करेला पकाउँछ अरे।
मेरो बुढीलाई चाहिँ मैले फर्स्ट बिहा गर्दाखेरि क्या, जब जब यो सब्जी किनेर आऊ भनेर त्यो बिहिबारमा एउटा बजार लाग्छ नि त, त्यो किनेर आऊ भनेर भने। अन्त गएछ, जाँदा चाहिँ छैन नि हौ, आयो बुढा बुढा मैले ल्याएँ त सब्जी भने क्या, छैन सब्जी के ल्यायो भने त एक केजी तिते करेला बोकी नै आएछ नि हौ। त्यही त मलाई मन पर्दैन झन् हौ तिते करेला हो। अब जानी जानी तितो कसले खान्छ भन्नु त बुढी, कसले खान्छ तितो जानी जानी?
भयो।
तितोको फेभरेट यहाँ यो
मन तितो छ भने तितो करेला मन पर्दैन अरे,
मन तितो छ भने चाहिँ तितो करेला मनपर्छ अरे।
मन पर्दैन अरे।
मेरो फेरि खुट्टा के भएको दुखेर यार कडक हुन्छ हो। सो गाइस अब चाहिँ दोकान जान्छु होइन, अब दोकान जान्छु, दिनभरि त्यही हो मेरो, दिनभरि दोकानमा बसिरहेको त के देखाउनु होइन तपाईँहरूलाई। र दोकान जान्छु, दोकान गएर यहाँ के गर्छु, बडाको कुरा गर्छु, कम्प्युटर सम्प्युटर खोल्छु होइन। अनि तपाईँलाई थाहै छ, कतिजनाले मेरो ब्लग हेर्नु मलाई चिन्नुहुनेहरूलाई थाहै छ मेरो दोकान छ भनेर, र कतिजनाको लागि चाहिँ यो नयाँ हुनसक्छ। र जाउँ है। र साथी हो, पानी रेडी भइसकेको छ, पानी चाहिँ घरबाट लान्छु होइन, पानी रेडी भइसकेको छ, पानी लिएर जान्छु। कान्छी गयो ल? हाँ किन? हाँ किन बेचिदिन्छु?
के गरेको?
बिक्री गरेको?
लुगा फेर्नु न।
किन कुन चाहिँ लुगा खोज्नु?
हाफ
हाफ प्यान्ट राम्रो छ त हौ।
कति दिन भयो भन्नु त?
2 दिन त भयो।
3 दिन आजसम्म।
ओ नभन न, मेरो यहाँ सब्सक्राइबर मार्छ होला हौ। यतिकै जानु आँटेको थिएँ होइन, यो टी सर्ट यो हाफ प्यान्ट लगाएर होइन, तर बुढीको जितले गर्दाखेरि मैले अर्को फेर्नु पऱ्यो अरे। हामी केटाहरूलाई चल्छ नि त एक दिन दुई दिन लगाएको लुगा होइन, ल
3-4 दिन त चल्दैन त।
3-4 दिन भएको छैन हौ।
थाहा छैन मलाई।
कस्तो 3-4 दिन भएको छ भनेको, सकै भयो 3-4 दिन हुन्छ केटाहरूको लुगा। हामी भगवान् ट्रोल गर्छ होला हौ मलाई, सब्सक्राइबरहरूले ट्रोल गर्छ होला हौ। नभन न 3-4 दिन त हौ, 2 दिन भयो मैले भनिरहेको छु, 2 दिन चाहिँ भएन, 2 दिनसम्म त हाम्रो त राम्रै त हुन्छ।
अन्त आजसम्म आज गर्नु भएन,
किन आज भएको भए चाहिँ 3 दिन हुन्थ्यो होला होइन।
आज 3 दिन।
र लुगा फेरिहाल्छु है, लु अब चाहिँ जान्छु ल, बाई।
ओके। प्रेम
ए भित्तामा जाँदा बाटो त यता पो छ त। यसले चाहिँ एकदम साथ दिएको छ होइन आजसम्म। तपाईँको मोटामोटी यो कति वर्ष भयो भने नि भयो, 10-11 वर्ष भइसक्यो यसले साथ दिएको होइन।
के अरे नाम?
रामप्यारी, रामप्यारी। ल बाई ल।
Okay, bye bye.
Hello guys, र आइसकेको छौँ होइन। हेर्नुहोस् है हाम्रो गार्ड खतरा छ, ए गार्ड बसिरहेको छ। यही हो मेरो दोकान। अब खोल्नुपर्छ। हट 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 भाइ, जा जा। है गार्डले गार्ड हटिदियो अब टक्क होइन। यो चाहिँ हो मेरो दोकान, साफसफाइ गर्नु पऱ्यो। मर्निङ हजुर। र गाइस सफा पनि भइसक्यो होइन, मेरो फर्स्ट कस्टमर आयो अब ल, अब काम गर्छु है। आज दोकानको फर्स्ट कस्टमर। र मेरो काम गर्ने जग्गा है यही हो। र यहाँ हुन्छ कुचो, यहाँ राखिन्छ होइन। टक्क यहाँ छ मेरो सिस्टम, खोलिसकेको छ अलरेडी, मैले अघि खोलिरहेको थिएँ। टक्क त्यो चाहिँ अब काम गरेर हुन्छ यसमा टक्क सबलाई म्यानेज माचिस। अब यहाँ काम गरिन्छ र फेरि भेट्नेछु नेक्स्ट डे। अब आजको लागि यति नै ल, बाई।